नामानले परमेश्वरलाई भेटे। दोस्रो राजा 5 अध्याय। नामान सिरियाका एक महान सेनापति थिए। उनी एक साहसी सैनिक थिए, तर उनलाई कुष्ठरोग भनिने भयानक छाला रोग थियो। नामानकी इजरायली सेविका ठिटीले भनी, इजरायलका अगमवक्ता एलिसालाई भेट्न जानुहोस्, उहाँले तपाईलाई निको पार्न सक्नुहुन्छ। नामानले आफूसँग धेरै उपहारहरू बोके। उनले इजरायलका राजाका लागि आफ्ना राजाको पत्र पनि बोके। उनी आफ्नो रथमा एलिसाको घर पुगे। एलिसाले एउटा सन्देशसहित एक समाचारवाहक बाहिर पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार, तिमी शुद्ध हुनेछौ। सुरुमा नामान एलिसासँग रिसाए। उनले सोचे, यो एउटा बेकार काम हो। एलिसा मलाई हेर्न बाहिर समेत निस्किएनन्। उनले परमेश्वरको नाउँ पुकारेर मेरो लागि प्रार्थना समेत गरेनन्। उनले त मलाई छुँदा पनि छोएनन्। यर्दन एक मात्र नदी त होइन। नामान रिसाएर घर फर्कन खोजे। घर फर्किने बाटोमा उनका नोकरहरूले उनलाई भने, कृपया यर्दन जानुहोस्, यो कुनै ठुलो कुरा पनि होइन, तपाईँ केवल आफूलाई धुनुहोस्। एलिसाले भने झैँ नामान यर्दन नदी गए। उनले त्यहाँ 7 पल्ट डुबुल्की मारे। नामानको छाला जवान केटाको जस्तै सफा भयो। उनको छाला रोग निको भयो। नामान धेरै खुसी भए। नामान एलिसा कहाँ फर्किएर आए। उनले एलिसालाई उपहारहरू दिन खोजे। एलिसाले उपहारहरू लिन इन्कार गरे। एलिसाले उनलाई परमप्रभुको सेवा गर्न भने। नामान निको भए। उनले एलिसाले भने झैँ गरे। एलिसाले उनलाई परमेश्वरका बारेमा बताए।